सीके राउत समूहसँग भएको सहमतिलाई लिएर अहिले सरकारमाथि प्रश्नै प्रश्न छन्। तर प्रधानमन्त्रीले प्रश्नको सिधा सिधा जवाफ दिनुभन्दा यस्तो संवेदनशील विषयमा पनि विपक्षीमाथि प्रहार गर्नमै समय खर्चिनु भएको छ। सीके राउत समूहले अगाडि सारेको खतरनाक मागलाई 11 बुँदेले निस्तेज पारेको प्रधानमन्त्रीको तर्क छ। सीके राउत समूहले उठाएको माग कति खतरनाक थियो?
विखण्डनको कुरा भनेको बहुतै खतरनाक कुरा हो, विषाक्त कुरा हो।
सुरक्षा परिषदको 18औं वार्षिकोत्सवको अवसरमा भएको कार्यक्रममा प्रधानमन्त्री ओलीले विखण्डनको त्यस्तो खतरनाक मागलाई आफूहरूले सहज र सुखद अवतरण गराएको दावी गर्नुभयो।
पृथकतावादी माग राखेर एउटा समूह क्रियाशील थियो, तर अस्ति 24 गतेबाट पृथकतावादी सोच, माग र आन्दोलन समाप्त भएको छ। सहज र सुखद ल्यान्डिङ पनि भएको छ।
विखण्डनको नारा लगाउनेहरूले यो सम्झौतापछि देशको भौगोलिक अखण्डताको रक्षा गर्नु आफ्नो कर्तव्य सम्झेको दावी पनि प्रधानमन्त्रीले गर्नुभयो।
हिजो त्यसभन्दा अगाडिसम्म आफ्नो उद्देश्य र माग, आफ्नो नारा र आन्दोलन बनाएर आएको समुदायले अब भौगोलिक अखण्डताको रक्षा गर्नु आफ्नो कर्तव्य हो।
राउतसँगको सम्झौताको दोस्रो बुँदामा असन्तुष्टिलाई जनअभिमतमा आधारित लोकतान्त्रिक विधिबाट समाधान गर्ने उल्लेख छ। यसलाई सीके राउत पक्षले भने जनमत संग्रह भन्दै प्रचार प्रसार गरिरहेको छ। तर प्रधानमन्त्री ओलीले सम्झौतामा जनमत संग्रह गर्ने भनेर नभनिएको स्पष्ट पार्नुभयो।
सरकारले अहिले पृथकतावादी धारणा राखिरहेको समूहलाई राष्ट्रिय राजनीतिक धारमा ल्याउन जुन सहमति गरेको छ, त्यस सहमतिमा जनमत सङ्ग्रह भन्ने शब्द छैन।
ओलीले राष्ट्रको अखण्डता र सार्वभौम सत्ताका विषयमा जनमत संग्रह हुन नसक्ने पनि बताउनुभयो।
देश टुक्र्याउने कि नटुक्र्याउनेमा जनमत सङ्ग्रह कहिल्यै कहीँ हुन सक्छ? राष्ट्रको अस्तित्वमा, राष्ट्रिय एकतामा, जनताको सार्वभौम सत्ताको प्रश्नमा, त्यस्ता प्रश्नहरूमा जनमत सङ्ग्रह हुँदैन।
उहाँले सम्झौतामा भएको जनताको अभिमतको परिभाषा पनि यसरी दिनुभयो।
आजको जनताको अभिमत भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, लोकतान्त्रिक प्रणाली हो। आजको जनताको अभिमत भनेको ती संरचनाहरूको निर्माण हो। आजको जनताको अभिमत भनेको बहुमतको सुदृढ सरकार हो।
यति मात्र होइन, सीके राउतसँगको सहमतिको विरोध गर्नेहरू पृथकतावाद अन्त्य भएकाले छटपटीमा परेको टिप्पणी गर्न पनि उहाँले भ्याउनुभयो।
कति भुटभुटिएर पानीबाट निकालेको माछो जस्तो भएर फटफटाएर कुद्या छ। किन चित्त दुख्या हो तिनलाई? के को छटपटी हो यो? पृथकतावाद सिद्धिएकोमा किन खरो भएको हो? अचम्म लाग्छ।
सीके राउतलाई देखाएर खेल्नेहरूले अब खेल्न नपाउने तर्क पनि प्रधानमन्त्रीले गर्नुभयो।
त्यस मागभित्र वा त्यस आकांक्षाभित्र वा त्यस आन्दोलनभित्र घुसेर केही गर्न खोज्थ्यो भने पनि त्यो सम्भव अब हुँदैन।
11 बुँदेमा सरकारले आफ्नो जित भएको दावी गरेको छ, तर दोस्रो पक्ष अर्थात् सीके राउत समूह चुपचाप छ। तर सहमतिपछि राउतको अभियान पुरानै शैलीको छ। प्रधानमन्त्रीले भने जस्तै राउत मूलधारमा आएका हुन् भने उनका विखण्डनकारी अभिव्यक्ति मात्र होइन, गतिविधिमा पनि सरकारले तत्काल लगाम लगाउन खाँचो छ। यसले मात्र विखण्डन विरुद्धको लडाईँ राज्यले जितेको प्रधानमन्त्रीको दावीलाई पुष्टि गर्नेछ। क्यामेरामा दिवाकर पोखरेलका साथमा सृजना घिमिरे, काठमाडौँ।